उठेको छ तपाईँलाई रिस? जति रिस उठे पनि आज मेरो अगाडि तपाईँले देखाउनुहोस्। मलाई पिट्नुहुन्छ भने पनि पिट्नुहोस्, जे जे गर्न मन छ गर्नुहोस्, मार्नुहुन्छ भने पनि मार्नुहोस्।
हामी दुईजनाको बिचमा राखेर पातो बनाएर सुताउँछौ नि, जहाँ हामीसँग।
जे पाए त्यही बोल्ने र अहिले भेटौँला नि फेरि।
त्यही भेट्न खोजेको त हो नि, भेटाइदेऊ भेटाइदेऊ, तिर्खा भेटाइदेऊ। जाडो भयो होला, ज्याकेट लाउँछौ?
चुप, सुनेन मलाई।
यति सुनसान रातमा यति राम्री मैयालाई देखेपछि नछोइ बस्न सक्छौ? त्यही त सुन्दर केटा।
साथीहरू यहाँ भने पूर्णिमालाई भने ट्यापे दुईजना केटाले जबरजस्ती गर्न लागिरहेको बेलामा टोकलेको इन्ट्री भइसकेको छ। साथीहरू पूर्णिमालाई भने साथीहरू टोकलेले आफ्नो बुबाको घर पठाएका थिए, तर भने आफ्नो बुबाले पनि निकालिदिइसकेका थिए घरबाट। साथीहरू कस्तो छ त अहिलेको एपिसोड? एकदमै राम्रो छ है त, र हेर्न नभुल्नुहोला र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नभुल्नुहोला। पक्कै पनि साथीहरू इन्ट्रेस्टिङ छ अहिलेको एपिसोड, पक्कै पनि लाइक गर्न चाहिँ नबिर्सनु। साथीहरू यहाँ हामीले एकदम राम्रोसँग प्रष्टसँग बुझ्न सकिन्छ कि साथीहरू अझै पनि टोकलेले पूर्णिमालाई माया गर्दा रहेछन्, तर पनि साथीहरू पूर्णिमा र उसका बुबाले भने एकदमै नराम्रोसँग चित्त दुखाएर मात्रै साथीहरू अहिलेसम्म बाहिरी रूपले मात्रै घृणा गरेको हुँदो रहेछन् भनेर हामीले बुझ्न सकिन्छ। नत्र त्यतिकै दया अथवा सरी साथीहरू दया माया नभइदिएको भए यति राति आउने थिएनन् पूर्णिमा। पक्कै पनि साथीहरू अहिले भने पक्का पनि हिरोको रोलमा एकदमै टोकलेले निभाइरहेको छ नि त अहिले।
डिस्टर्ब गर्छ सारे। हिँड, आज यसलाई सिद्धाउनु पर्छ।
ओ my God साथीहरू टोकलेको पछि पछि भने भुन्टी आइसकेको रहेछन् साथीहरू। हुन त जता जता भुन्टीले समस्या पर्छ आफ्नो दाइ टोकले तुप्लुक्क आइपुग्छन् र यहाँ पनि त्यस्तै नै भइरहेको छ साथीहरू। जता भने टोकलेले दुःख पर्छ भुन्टी तुप्लुक्क आउँछन् साथीहरू। दाजु बहिनीको सम्बन्ध भनेको त यस्तो पो हुनुपर्छ त साथीहरू। तपाईँहरू पनि टोकले र भुन्टीलाई दाजु बहिनीलाई कतिको चाहिँ माया गर्नुहुन्छ साथीहरू, यति पक्कै पनि माया गर्नुहुन्छ भने साथी भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।
ओइ केटी, को होस् त? छोड हाम्रो बाटो।
मेरी भाउजूमाथि हात हाल्ने तिमीहरूका यता हिम्मत? हुरुक्क बाटो लाग्छौ कि थपाउ? थपाउ?
हुन्न हुन्न हुन्न, ओ केटा, यो केटी त कडा।
साथीहरू भुन्टी पनि मान्छे त एकदमै खतरनाक नै हुन् साथीहरू। दुई दुईजना गुन्डाले भने साथीहरू एक एक किक दिएर भने काम पुर्याइसकेको छन्। यो केटी त एकदम खतरनाक रहेछन्, बागौँ भनेर सुइकुच्च टाप ठोकिसकेको छन् साथीहरू। भुन्टी कति साहसिलो छन् त साथीहरू, त्यस्तो साहसिलो मान्छे पनि साथीहरू भूपेन्द्रको अगाडि हारिसकेको छन्। साथीहरू आफ्नो घरबार त बिग्रियो बिग्रियो, तर म आफ्नो दाइको घरबार बिग्रिन दिँदिनँ भनेर सोचेको छन् भुन्टीले। पक्कै पनि साथीहरू अब भने दुईजना ट्यापे केटाहरूलाई काम पुर्याइसकेको छन् है त।
बहिनी, तिमी यहाँ कसरी आइपुग्यौ?
गाडी आउने तपाईँ जाडी आउनु हो, त्यहाँडी आएँ, तपाईँकै पछि पछि थिएँ म।
तिमीलाई त के गर्नु र, कहाँबाट म हिँडेको थाहा पाएर पछि पछि लागेर यस्तो अन्धकार रातमा पानी परिरहेछ, कहाँ आएको कि यस्ता यस्ता केटा भेटिन्छन्। यस्तै केटाले केही नराम्रो गरिदिएको भए के हुन्थ्यो हो?
सक्नु पर्यो नि प्रभु, सक्नु पर्यो
हुन त साथीहरू सक्नु पर्यो नि भुन्टीलाई। भुन्टी भने साथीहरू हेर्दा जति सोझो छन् त्यति नै खतरनाक छन्। के लाग्छ साथीहरू, भुन्टी भने एकदमै साहसिलो, अरू केटी अरू छोरी मान्छे जस्तो कदापि पनि छैनन्। पक्कै पनि त साथीहरू त्यसैले त नाम राखिएको होला भुन्टी। पक्कै पनि साथीहरू आफ्नो दाजुलाई पनि जस्तै सुकै अप्ठ्यारोमा पनि साथ दिन चाहन्छन्। त्यति राति आफ्नो दाइ हिँडेको थाहा पाइसकेपछि साथीहरू भुन्टी पनि आफ्नो टोकले दाइलाई पछ्याउँदै आएका हुन्छन्। कस्तो लाग्छ साथीहरू तपाईँलाई दाजु अनि बहिनीको सम्बन्ध? यदि मन पऱ्यो भने साथीहरू भिडियोलाई सेयर गर्न नभुल्नु है त।
नि, तपाईँकी बुइनलाई कसैले छुनु सक्छ? अहिले तपाईँहरूकै आँखा अगाडि मैले तिनीहरूलाई ठहरै भुतुक्कै पार्दिएँ कि पार्दिनँ, भगाइदिएँ कि भगाइदिनँ? अनि के पारा हो तपाईँको? भाउजू माइत गए भनेर भन्नुहुन्थ्यो त, यही हो भाउजूको माइत?
माइत जान्छु भनेर भनेको थिइन्, यहाँ आएर बसेकी रहेछ। के गरेको यो? म आउनलाई एकछिन ढिला भएको भए यहाँ के के हुन सक्थ्यो? त्यही पनि भुर्क्याएर म यहाँ छु भनेर पनि नभन्ने। मैले फोन
हुन त हो साथीहरू, हुन त अब साथीहरू पूर्णिमाको चित्त भने यता टोकलेले पनि दुखाइदिएको थिए। त्यसैले त साथीहरू अब कसैले पनि मलाई माया गर्दैनन्, स्वीकार्दैनन् भनेर साथीहरू मन्दिरमा बसिरहेको रहेछन्। पक्कै पनि पानी नपरेको भए त्यो रात पक्कै पनि अब पूर्णिमाले मन्दिरमा नै बिताउने थिए साथीहरू। अब भने पक्कै पनि टोकलेले भने पूर्णिमालाई माफ गरिदियो भने टोकलेको भने घरजम एकदम राम्रोसँग बस्नेछ भनेर हामीलाई विश्वास छ। के लाग्छ साथीहरू, अब टोकलेले माफ गरिदिए हुन्थ्यो कि नगर्दै हुन्थ्यो त? साथीहरू प्रतिक्रिया दिन नभुल्नु है त।
गरेर सोध्ने बित्तिकै म यहाँ छु भनेर भनिदिएको भए मैले अहिलेसम्म घर लैसक्थेँ। नाटक पनि अति नै गर्ने के, रिसै उठेर आउँछ।
कति उठेको छ तपाईँलाई रिस? जति रिस उठे पनि आज मेरो अगाडि तपाईँले देखाउनुहोस्। मलाई पिट्नुहुन्छ भने पनि पिट्नुहोस्, जे जे गर्न मन छ गर्नुहोस्, मार्नुहुन्छ भने पनि मार्नुहोस्। मैले तपाईँलाई जे जे गरेको छु त्यो सबै गल्तीहरूको सजाय मृत्यु नै हुन्छ भने पनि म सहन तयार छु।
साथीहरू पूर्णिमाले आफूले गल्ती गरेको महसुस गरिसकेका छन्, तर पनि पूर्णिमाले साथीहरू टोकलेसँग माफ माग्न चाहेका छन्, तर पनि टोकलेले माफ किन दिन चाहेनन् त साथीहरू? हुन त टोकलेको साथीहरू टोकलेको मन भने एकदमै सफा छ। एकचोटि कसैले मन दुखाएपछि दोबारा कहिले पनि माफ दिन नसक्ने रहेछन् भनेर हामीले बुझ्न सकिन्छ है त।